वर्षौंदेखि देखिँदै आएका पुराना अनुहार पन्छाउँदै यो पटक देशको जिम्मेवारी नयाँ युवाहरूको हातमा पुगेको छ। प्रधानमन्त्री बालेन शाहको सरकारमा उनीसहित 15 जना मन्त्री छन्। आजको यो भिडियोमा बालेन सरकारका मन्त्रीलाई नजिकबाट चिन्ने प्रयास गरौँ। स्वर्णिम वाग्ले। नवनियुक्त अर्थमन्त्री स्वर्णिम वाग्ले तनहुँ 2बाट निर्वाचित भएका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति पनि हुन्। वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। वाग्ले नेपाली अर्थशास्त्रीहरूमध्ये अन्तर्राष्ट्रिय स्तरमा छवि बनाएका र विश्व अर्थतन्त्रका क्षेत्रमा रहेर काम गर्ने एकमात्र व्यक्ति हुन्। सुधन गुरुङ। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित सुधन गुरुङ गृहमन्त्री बनेका छन्। 38 वर्षीय गृहमन्त्री गुरुङ गोर्खाको चुमनुब्री गाउँपालिका 3 सिर्दिवास स्थित पाङसिङ गाउँका हुन्। उनको परिवार पनि राजनीतिक पृष्ठभूमिकै हो। उनका बुबा दिलबहादुर गुरुङ तत्कालीन माओवादीमा आबद्ध थिए भने समाजसेवामा समेत सक्रिय थिए। सुदनले हामी नेपाल नामको सामाजिक संस्थाको संस्थापक अध्यक्ष भएर सामाजिक क्षेत्रमा काम गरेका थिए। 2072 सालको भुइँचलोका बेला उनले राहत तथा उद्धारका क्षेत्रमा काम गरे। उनले ए लेभलसम्मको अध्ययन गरेका छन्। जेनजी आन्दोलन यता उनी नेपाली राजनीतिको केन्द्रमा नै छन्। शिशिर खनाल। प्रधानमन्त्री बालेन शाहले काठमाडौँ क्षेत्र नम्बर 6बाट निर्वाचित सांसद शिशिर खनाललाई परराष्ट्र मन्त्री नियुक्त गरेका छन्। यसअघि 2079 सालको चुनावपछि सरकारमा पुगेको रासोपाले त्यतिबेला खनाललाई शिक्षा मन्त्री बनाएको थियो। खनालले राजनीतिक अर्थशास्त्रमा अमेरिकाको ब्रिजपोर्ट विश्वविद्यालयबाट स्नातक गरेका छन्। अमेरिकाकै युनिभर्सिटी अफ विस्कन्सिनमा सार्वजनिक नीतिशास्त्रमा स्नातकोत्तर गरेर नेपाल फर्केका खनालले सुरुमा सर्वोदय अभियानमा काम गरेका थिए। विराजभक्त श्रेष्ठ। नवनियुक्त ऊर्जामन्त्री विराजभक्त श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित सांसद हुन्। 2074 सालमा विवेकशील साझा पार्टीबाट बागमती प्रदेशसभा सदस्य भएका विराज 2079मा प्रतिनिधि सभामा चुनिएका थिए। उनी रासोपा सरकारमा सहभागी भएका बेला युवा तथा खेलकुद मन्त्री भएका थिए। यसपटक उनले ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। श्रेष्ठले वाणिज्य तथा व्यापार प्रशासनमा स्नातकसम्म अध्ययन गरेका छन्। सोभिता गौतम। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य सोभिता गौतम कानुन मन्त्री बनेकी छन्। चितवन क्षेत्र नम्बर 3बाट चुनाव लडेर भरतपुर महानगरकी पूर्व मेयर रेणु दाहाललाई हराएकी गौतमले 59,277 मत प्राप्त गरेकी थिइन्। 2079 सालको चुनावमा काठमाडौँ 2बाट उम्मेद्वार बनेकी सोभिताले पूर्व सभामुख समेत रहेकी ओन्सरी घरतीलाई पराजित गरेकी थिइन्। राजनीतिमा आउनुअघि उनी सञ्चार क्षेत्रमा काम गर्थिन्। गौतम कानुनकी विद्यार्थी हुन्। 30 वर्षीय सोभिताले त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेसनल कलेजबाट BLLB गरेकी छन्। विक्रम तिम्सिना। बालेन सरकारमा सूचना तथा सञ्चार मन्त्री नियुक्त भएका विक्रम तिम्सिना नुवाकोट क्षेत्र नम्बर 1बाट काङ्ग्रेसका प्रकाश शरण महतलाई पराजित गरी प्रतिनिधि सभा सांसद भएका हुन्। उनी रासोपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा कार्यरत छन्। पञ्चकन्या गाउँपालिका बनियाटारका 43 वर्षीय उनले विद्यावारिधि PhD गरेका छन्। उनले अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयको School of Government and International रिलेसनबाट PhD गरेका हुन्। उनले सञ्चारकर्मीका रूपमा पनि काम गरिसकेका छन्। सीता बादी। सुर्खेतको झुप्रा खोलाको बगरमा बालुवा चालेर जीविकोपार्जन गर्ने सीता बादी समुदायबाट पहिलो पटक मन्त्री बन्ने नाम हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेकी थिइन्। उनी मन्त्री बनेसँगै पहिलो पटक देशको सर्वोच्च थलोमा सीमान्तवादी समुदायको प्रतिनिधित्व भएको छ।
29 वर्षीय सीता वादी पत्रकारिता र सामाजिक कार्यमा सक्रिय रहँदै रास्वपाको राजनीतिमा जोडिएकी हुन्। उनले स्नातकोत्तरसम्म अध्ययन गरेकी छन्। सस्मित पोखरेल। काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित सस्मित पोखरेल शिक्षा, युवा तथा खेलकुद मन्त्री बनेका छन्। उनी काङ्ग्रेस एमालेका हेभिवेट उम्मेद्वारहरूलाई पराजित गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेका हुन्। यो क्षेत्रमा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेल, काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल र राप्रपा नेता कमल थापा चुनावी मैदानमा थिए। कानुन तथा नीति निर्माणमा विशेष चासो राख्ने 29 वर्षीय सस्मितले काठमाडौँ विश्वविद्यालयबाट कानुन तथा व्यवस्थापनमा स्नातक गरेका छन्। हाल उनी त्रिभुवन विश्वविद्यालयमा नीति, सुशासन तथा भ्रष्टाचार निवारण विषयमा स्नातकोत्तर गरिरहेका छन्। प्रतिभा रावल। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सहप्रवक्ता प्रतिभा रावल सामान्य प्रशासन मन्त्री बनेकी छन्। रास्वपाबाट समानुपातिक सांसद बनेकी रावल पहिलो प्रयासमै कार्यपालिका पुगेकी हुन्। रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत थिइन्। कञ्चनपुर महेन्द्रनगरकी स्थायी बासिन्दा रावल पत्रकारिता पृष्ठभूमिकी हुन्। 32 वर्षीय रावलले स्नातकोत्तरसम्म अध्ययन गरेकी छन्। गणेश पौडेल। पर्यटकीय नगरी पोखराका लेखक गणेश पौडेल बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा पर्यटन तथा संस्कृति मन्त्री बनेका छन्। कास्की 1बाट चुनाव जितेका पौडेल पोखराको मझेरी पाटनका बासिन्दा हुन्। उनले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेका छन्। उनका पैताला र मुसा मानुस नामका दुई किताब प्रकाशित छन्। गीता चौधरी। कञ्चनपुरकी 33 वर्षीय गीता चौधरी कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री बनेकी छन्। साधारण थारू परिवारमा जन्मिएकी गीता निरन्तर सङ्घर्षको जगमा देशको कार्यपालिका पुगेकी हुन्। उनले कानुन संकायमा स्नातकोत्तर गरेकी छन्। सुनिल लम्साल। रूपन्देही क्षेत्र नम्बर 1बाट निर्वाचित सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका छन्। तिलोत्तमा नगरपालिका वडा नम्बर 7 घर भएका 35 वर्षीय उनी पूर्वाधार क्षेत्रमा काम गर्दै आएका इन्जिनियर हुन्। उनी प्रधानमन्त्री बालेन शाहका साथी समेत हुन्। काठमाडौँ महानगरपालिकामा शाह मेयर हुँदा उनी सचिवालयमा रहेर पूर्वाधार सल्लाहकारका रूपमा काम गरेका थिए। उनी हाल काठमाडौँ विश्वविद्यालयबाट फोहोर व्यवस्थापनमा विद्यावारिधि गरिरहेका छन्। निशा मेहता। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छन्। सुनसरीको इनरुवा घर भएकी मेहता रास्वपा केन्द्रीय सदस्य समेत हुन्। उनी समानुपातिकबाट प्रतिनिधि सभा सदस्य बनेकी हुन्। उनको नाम रास्वपाले 2079को निर्वाचनमा पनि समानुपातिकमा राखेको थियो, तर उनी सांसद भएनन्। दोस्रो प्रयासमा भने उनी समानुपातिकबाटै सांसद बनेकी हुन्। दीपक शाह। महोत्तरी 2बाट पूर्वमन्त्री शरद सिंह भण्डारीलाई पराजित गर्दै संसद भवन आएका दीपक शाह श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। उनले London School of Hygiene and Tropical मेडिसिनमा PhD scholar र लन्डन स्कुल अफ इकोनोमिक्सबाट हेल्थ पोलिसी र प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका छन्। साथै उनले नेपाल ल क्याम्पसबाट LLB समेत गरेका छन्।